नमस्कार सबैमा। आज हामी नेपालको संविधानबाट लोकसेवाको परीक्षामा सोधेका र सोध्न सक्ने महत्त्वपूर्ण 50 मल्टिपल चोइस क्वेसनहरू लिएर आएको छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम त रहेको छ नेपालको वर्तमान संविधानको नाम के हो? नेपालको वर्तमान संविधानको नाम नेपालको संविधान हो। यो नेपालको संविधानको भाग 35 धारा 307 मा चाहिँ यस संविधानलाई नेपालको संविधान भन्ने भन्ने उल्लेख गरिएको छ। त्यसैगरी दोस्रो रहेको छ नेपालको संविधान सभाबाट कहिले पारित भएको हो? यो 2072 भदौ 30 गते पारित भएको। अर्को क्वेसन रहेको छ राष्ट्रपति रामवरण यादवले नेपालको संविधान कहिले जारी गर्नुभएको हो? 2072 असोज 3 गते। त्यसैगरी चौथो नम्बरमा रहेको छ नेपालको संविधानमा कति भाग, धारा, अनुसूचीहरू रहेका छन्? एकदमै महत्त्वपूर्ण रहेको छ। भाग 35, 308 धारा, 9 अनुसूची रहेका छन्। नेपालको संविधान अनुसार नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता कसमा निहित रहेको छ? नेपाली जनतामा निहित रहेको छ। त्यसैगरी अर्को रहेको छ नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा चाहिँ उल्लेख गरिएको छ? उत्तर हो धारा 8। त्यसैगरी नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय फूल के हो? नेपालको राष्ट्रिय फूल लालीगुराँस हो। नेपालको अर्को प्रश्न रहेको छ नेपालको संविधानमा नागरिकका कर्तव्यहरू कुन धारामा चाहिँ उल्लेख गरिएको छ? धारा 48। प्रश्न नम्बर 9 मा रहेको छ नेपालको संविधानमा कति प्रकारका मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। यो संविधानको भाग 3 धारा 16 देखि धारा 46 सम्म चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 10 मा रहेको छ नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। त्यसैगरी 11 नम्बरमा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 16 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको संविधानमा सञ्चारको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 19। त्यसैगरी छुवाछुत तथा भेदभाव विरुद्धको हक कुन धारामा चाहिँ व्यवस्था गरिएको छ? धारा 24 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ महिलाको हक कुन धारामा चाहिँ व्यवस्था गरिएको छ? धारा 38। बालबालिकाको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 39। दलितको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 40। शिक्षा सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 31। रोजगारीको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 33। स्वास्थ्य सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 35। खाद्य सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 36। नेपालको संविधान अनुसार कतिवटा प्रदेशहरू रहेका छन्? 7 प्रदेश। अर्को प्रश्न रहेको छ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व संविधानको कुन भागमा चाहिँ व्यवस्था गरिएको छ? भाग 4 मा व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत के के पर्दछन्? नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। त्यसैगरी अर्को प्रश्न रहेको छ स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? गाउँपालिका वा नगरपालिका कार्यपालिकामा? गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा चाहिँ निहित हुन्छ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कुन अनुसूचीमा रहेको छ? अनुसूची 9। सङ्घको अधिकारको सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 5। प्रदेशको अधिकारको अनुसूची कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 6। स्थानीय, त्यसैगरी अर्को रहेको छ स्थानीय तहको अधिकारको सूची कुन अनुसूचीमा उल्लेख गरेको छ? अनुसूची 8। त्यसैगरी सङ्घ प्रदेशको साझा अधिकारको सूची कुन अनुसूचीमा छ? अनुसूची 7। एकदमै महत्त्वपूर्ण रहेका छन् यिनीहरू। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको संविधान अनुसार अवशिष्ट अधिकार रेसिडुअल पावर कसमा निहित रहन्छ? सङ्घमा। यो चाहिँ नेपालको संविधानको धारा 58 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको राष्ट्रपति हुनको लागि चाहिँ कति वर्ष हुनुपर्छ? 45 वर्ष। नेपाल त्यसैगरी 32 मा रहेको छ, राष्ट्रपतिले कसको समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ? प्रधान न्यायाधीश समक्ष। नेपालको कार्य अधिकार कसमा निहित हुन्छ? मन्त्री परिषदमा निहित हुन्छ। सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्रीहरू हुन सक्छन्? 25। धारा 76 को उपधारा 9 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी सङ्घीय संसदमा कतिवटा सदन रहन्छन्? सङ्घीय संसदमा दुईवटा सदन रहन्छन्, एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा। प्रतिनिधि सभा र त्यसैगरी अर्को रहेको छ, प्रतिनिधि सभामा कुल कतिजना सदस्यहरू रहन्छन्? 275 जना रहन्छन्। प्रतिनिधि सभामा प्रत्यक्ष पहिलो हुने निर्वाचन प्रणालीबाट कतिजना निर्वाचित हुन्छन्? 165 जना प्रत्यक्षतर्फ। समानुपातिकतर्फ कतिजना हुन्छन्? समानुपातिकतर्फ 110 जना। त्यस्तै गरी राष्ट्रिय सभामा कुल कतिजना सदस्यहरू हुन्छन्? कुल 59वटा सदस्य हुन्छन् राष्ट्रिय सभामा। त्यसै गरी राष्ट्रिय सभा सदस्यको कार्यकाल कति वर्षको हुन्छ? राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। नेपालमा कति तहका अदालतहरू रहेका छन्? 3 तहका, सर्वोच्च, उच्च र जिल्ला अदालत गरी 3 तहका हुनेछन्। त्यसैगरी सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश हुने व्यवस्था रहेको छ? 20 जना व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको संविधानमा कतिवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ? 13वटा संवैधानिक निकायको चाहिँ व्यवस्था गरिएको छ यसमा। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संविधानको कुन भागमा व्यवस्था गरिएको छ? भाग 21। त्यसैगरी लोकसेवा आयोग सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ? धारा 242 भाग 23। त्यसैगरी लोकसेवा आयोगको अध्यक्ष र सदस्यको चाहिँ पदावधि नियुक्ति भएको मितिले कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ। त्यसैगरी अर्को यो एकदम महत्त्वपूर्ण रहेको छ, महाभियोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 101। निर्वाचन सम्बन्धी व्यवस्था कुन भागमा छ? निर्वाचन आयोग सम्बन्धी व्यवस्था भाग 24 धारा 245 मा छ। त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोग कुन भागमा उल्लेख गरिएको छ? भाग 25 धारा 248। नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? 2072 साल फागुन 16 गते। आज नेपालको संविधानबाट लोकसेवा आयोगमा सोधिएका विभिन्न 50 महत्त्वपूर्ण मल्टिपल चोइस क्वेसनहरू विस्तृत रूपमा अध्ययन गर्यौँ। विषयवस्तु राम्रो लागेमा यस च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।